वरिष्ठ थुप्रैजना होलान् होइन। अब वरिष्ठ भनेर मैले सम्झिँदा चाहिँ साँच्चैकै भन्दाखेरि त्यस्तो लाग्थ्यो मेरो इमेजमा चाहिँ वरिष्ठ भन्ने बित्तिकै इमेज आउने चाहिँ गणेशमान सिंह रहेछ, किनभने उहाँको त्यो इमेज त्यस्तो लाग्थ्यो मलाई। उहाँ अब त्यो 46 सालको आन्दोलनको कमान्डर भनेर कमान्डर भन्ने अनि वरिष्ठ भन्ने जस्तो त्यो सर्वोच्च नेता भनेर यस्तो सम्बोधन गर्दा इमेजमा चाहिँ उहाँको आयो। अहिले ठ्याक्कै सम्झिँदा अरू थुप्रै हुनुहुन्छ होला, तर उहाँलाई सम्झेँ मैले चाहिँ।
तपाईँको वरिष्ठ भन्नु
ठ्याक्कै
पहिला उहाँलाई सोध्नु, म सोचिरहेको छु।
अब दाइले होइन, मलाई वरिष्ठ भन्दा दया दाइ याद आउँछ। मेरो क्षेत्रको लागि त म जुन फिल्डमा छु त्यसको लागि मेरो लागि वरिष्ठ दया दाइ हो, जहिले दया दाइ नै हो, त्यही भएर वरिष्ठ दयाह्याङ राई हो मेरो लागि।
हो।
हो,
म त्यस्तो भएछु अचानक
तपाईँ वरिष्ठ हुनुभयो
अचानक।
होइन, सँगै बस्दाखेरि त्यो फिलिङ नआएको होला, त्यो म्युचुअल रिस्पेक्ट जुन हुन्छ त्यो दिइ नै रहेको हुन्छ, तर
ए
होइन हो, बाहिरबाट पनि त हामी बाहिरबाट कस्तो दर्शकहरूलाई चाहिँ उहाँ नै
जुन फिल्डमा छु त्यो फिल्डमा हो मेरो लागि
त्यो हुन सकिन्छ।
अलिकति ब्राइट फिल
हुनुपर्छ, हुनुपर्छ।
तपाईँको
दाइले भनेको जस्तो धेरैजना आउनुहुन्छ, जस्तो क्षेत्र हिसाबले पनि हुन्छ होला। अब हाम्रो क्षेत्रको हिसाबले भन्दाखेरि मेरो गुरुहरू पनि वरिष्ठ जस्तो लाग्छ। जति सिनियर कलाकारहरू हुन्छ नि उहाँहरूलाई वरिष्ठ भन्दा कस्तो आनन्द लाग्छ होइन। अनि त्यस्तो ठ्याक्कै मेरो दिमागमा चाहिँ मलाई पनि अहिले चाहिँ आएन। मेरो गुरुहरू नै हो जस्तो लाग्छ मेरो क्षेत्रको।
सो अब धेरै
यो वरिष्ठको इमेज हुन्छ नि, मेरो चाहिँ अर्कै इमेज, वरिष्ठ भन्नाले मान्नुपर्ने भन्दा नि अर्कै इमेज हुन्छ नि, त्यो गजबको मान्छे पर्सनली त्यो फिल आएको।
बाबु वरिष्ठ देखिनुहुन्छ पछाडिबाट।
गुरु पनि वरिष्ठ हो, वरिष्ठ हो, सबै वरिष्ठ उहाँहरू होइन।
सबैजना।
विशेष गरी चाहिँ धेरै अब कुराहरू आउँछ नि त होइन, स्टोरी लाइन एउटै भइरहेको छ दयाजीको भनेर, यसमा केही डिफ्रेन्ट पाउनु चाहिँ सकिन्छ कि सकिँदैन नेपाली
यो पनि त्यही बेला थाहा होला। हिजो बहुत इन्ट्रेस्टिङ कुरा भएको थियो, स्टोरी लाइनको कुराहरू पनि हिजो उठेको थियो। अनि हिजो हामी छलफल गरिरहँदा के भएको थियो भने स्टोरी लाइन किन एउटै भइरहन्छ भन्दाखेरि मलाई चाहिँ विशेष मनपर्ने चाहिँ सोसल ड्रामा हो। अनि मैले अक्सर गरेको फिल्महरू सोसल ड्रामा नै हो, तर अब त्यसभित्र फ्यामिली अथवा पर्सनल लाइफको जर्नीहरू हुन्छ त्यो क्यारेक्टरको। अनि हामीले झट्टै हेर्दाखेरि चाहिँ एउटै चिज लाग्छ, तर त्यसको भोगाइ चाहिँ अब डिफ्रेन्ट होला। हिजो हामी कुरा भएर नेपाली सिनेमा चाहिँ नि कुन चाहिँले चाहिँ भनौँ न मानिसहरूलाई सन्तुष्टि दिन्छ होला र हामी आफ्नो कम्फर्ट जोनमा मात्रै काम गरिरहेछौँ कि भन्ने हिसाबले हिजो हामी कुरा गरिरहेको थियौँ। अनि त्यो चाहिँ नि रिपिटेसन चाहिँ हाम्रो सोसल ड्रामा र कम्फर्टेबल जोन पनि त्यही हो र सबैभन्दा रिस्की पनि त्यही हो। र त्यसैमा हाम्रो चाहिँ नि एकदमै अध्ययन अथवा हाम्रो सोचहरू अलिक गम्भीरतापूर्वक नगरिएका कामहरू पनि सोसल ड्रामै रहेछ भन्ने पनि हिजो हामीले रियलाइज गरेको हिजो बेलुका मात्रै यो कुरा। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरू आइरहनु भनेको हेर्दाखेरि सहज र जजमेन्ट गर्नु पनि सहज, तर त्यसलाई गम्भीर रूपले हेर्नुको लागि चाहिँ कठिन हुने पनि सोसल ड्रामा रहेछ। त्यसका लेयरहरूमाथि काम गर्न नसकिरहेका रहेछौँ भन्ने कुराहरू छलफल भइरहेको थियो। त्यस कारणले यो त्योभन्दा अलिकति भिन्न स्टोरी लाइन त नहुन सक्ला होइन, तर यही सोसाइटीभित्रका केही पात्रहरूको आफ्नो भोगाई र सपनामाथिको दौडाइ हो वरिष्ठ बलराम, यति चाहिँ भन्न चाहन्छु। अरू चाहिँ हेरौँ।
वरिष्ठ नभए पनि आफूले आफूलाई वरिष्ठ सोच्ने पनि हुनसक्छ बलराम होइन।
यो राम्रो कुरा हो, यो अनुमान राम्रो हो।
सो अझ बेस्ट विशेष गरी तपाईँलाई प्रेसर हुन आएको भर्खरै फिल्म चलाएको थियो, त्यो सँगसँगै तपाईँको नाटक पनि यस्तै नाटक चल्यो होइन, अब यो फिल्म पनि भर्खरै एउटा हुन्छ नि त।
किन ए चल्छ
विशेष गरी त अलिकति प्रेसराइज चाहिँ फिल गर्नु।
त्यस्तो मलाई लाग्दै लाग्दैन। अब मलाई के हुन्छ भने झन् अहिले दिदीले भने जस्तो टिम छ नि, दाइ छेउमा हुनुहुन्छ, मलाई टेन्सनै लिन्न सुरुमा त। सिनेमा चल्छ चल्दैन कस्तो हुन्छ भन्ने कुरा हाम्रो हातमै हुँदैन। हामीले मिहिनेतले काम गर्छौँ, राम्रो गराउने कोसिस गर्छौँ, क्यारेक्टर निभाउँछौँ। अब सिनेमाले के गर्छ पनि थाहा हुँदैन हाम्रो लागि, त्यो दाइले भने जस्तो त्यही दिन थाहा हुन्छ। अनि त्यही भएर मिहिनेत गरेका हुन्छौँ, आशावादी त हुन्छौँ, तर टेन्सन लिएर बस्यो भने त हाम्रो क्रिएटिभिटी मर्छ क्या, प्रेसरले मर्छ नि त। जस्तै दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो कारण थाहा छैन, तर प्रश्न त सोध्न पाइयो, तर देखिन्छ कसरी क्यारेक्टर एउटै, के कारणको मनोविज्ञान हुन्छ हामीलाई थाहा हुँदैन होइन। अलिक धेरै कुरा हुन्छ भित्रको पार्टमा, त्यही भएर चाहिँ म टेन्सन भन्दा पनि काम गर्ने कोसिस गर्छु, त्यो के हुन्छ पछिको कुरा
सो विशेष गरी अब तपाईँ आफै पनि क्यारेक्टरमा खेलिरहने मान्छे, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर चाहिँ तपाईँको आउँछ कि आउँदैन?
आउँछ। क्यारेक्टर खेल्ने मान्छेको क्यारेक्टर त आउनै पऱ्यो नि, के आउँछ भन्ने कुरा भन्दा पनि आउँछ आउँछ।
किनकि हाम्रो कामै क्यारेक्टर खेलाउने हो, क्यारेक्टरको मनोविज्ञान कस्तो हुन्छ त्यो आधारमा जान्छ। किनकि सोसल एउटा इस्युमा उठेको कथा हो, त्यही भएर भयङ्कर चिज चाहिँ केही होइन, तर केही न केही आउँछ।
सो यो सम्पूर्ण टिमलाई चाहिँ यो क्वेसन होइन, अब विशेष गरी चाहिँ यो फिल्ममा चाहिँ अब नवनायिका भनौँ दिव्या राईमाझी चाहिँ पहिलो अनुबन्धित भएको कुराहरू पनि थियो होइन। अब तपाईँहरूलाई चाहिँ यस विषयमा कतिको ज्ञात छ, उहाँले यो फिल्म गर्न आउने भन्ने कुरा थियो कि वरिष्ठ बलराम नै थियो भन्ने कुरा थियो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन यस विषयमा?
अब म पनि यो सिनेमामा आबद्ध भएको 2 वर्ष भएछ होइन। सुरेन दाईसँग भनौँ न एक किसिमको सहमति भएको, त्यस पछाडि उहाँले पनि खेल्नुहुन्छ अरे भनेको चाहिँ मैले सुनेको न्युजबाटै थाहा पाएको। तर व्यक्तिगत रूपमा उहाँसँग मैले भेट्दा मैले कुरा पनि गरेको छुइनँ, सुरेन दाईसँग पनि कुरा चाहिँ गरेको छुइनँ। त्यो न्युजबाट हामीले थाहा पाएको हो। अब त्यो के कारणले अहिले उहाँ हुनुहुन्न अथवा अब कुरै गर्दा त खगेन्द्र लामिछाने पनि हुनुहुँदैन होइन, खगेन्द्र होइन, खगेन्द्र म नै खेल्ने भनेको थियौँ, अहिले विजय र म छौँ होइन। यो चिज चाहिँ समय कार्यव्यस्तता अथवा आफ्नो केही चिज होला, यो चिजको विषयमा हामी जिम्मेवार छैनौँ उत्तर दिनको लागि। तर तपाईँले सुन्नुभयो जस्तो न्युजबाट मैले पनि सुने हो। तर अब त्यही मात्रै हो, आधिकारिक रूपमा चाहिँ होइन।
न्युजबाट मात्रै सुन्नुभयो?
खगेन्द्रको चाहिँ हो होइन, तर ऊ चाहिँ नै समय यस्तो भएर गयो, ऊ पनि अब अहिले अर्को फिल्म सकेर